दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रेम भट्टराई। घाइतेहरूलाई भेट्न अस्पताल पुग्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीलाई घाइतेहरूले आफ्ना मागहरू राखेका छन्। सिन्धुपाल्चोक घर भएका मदन कार्कीले आफू देशको लागि लडेको बताएका छन्। मदन कार्कीको कुरा सुनेपछि प्रधानमन्त्री सुशीला कार्कीले हामीले गर्न नसकेको काम तपाईहरूले गर्नुभयो भनिरहँदा हामीले मात्रै गरेर हुँदैन, हाम्रो आमाको भूमिका यहाँले निर्वाह गर्नुपर्नेछ भनेर घाइतेले उहाँसँग माग राखेका छन्। घाइतेले राखेको माग मध्ये 2048 साल यता सरकारी पदमा बसेकाहरूको सम्पत्ति शुद्धिकरणमा लिनुपर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने मागसहित अस्पतालका घाइतेले राखेको कुरा यहाँहरू हेर्नुहोस् अगाडि।
हजुर, मदन कार्की। सुतार कार्की। पढ्दै भन्दा पनि यहाँ काम गर्दै हो। तर अब त्यसको लागि अब देशको लागि अब लड्यौँ। हजुर, यो भोलि यस केही राम्रो होला कि भनेर यसरी गऱ्यो। अब हुन्छ। होइन, तपाईँहरूले त हामीलाई त एउटा त्यो आमाले दिने हो नि त, एउटा सल्लाह दिने हो, एउटा बाटोमा लाउने हो। त्यस कारणले अब चाहिँ मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि, जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पऱ्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पऱ्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि त्यो अब सरकारी पद धारण गरेका जुन उनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पऱ्यो। हाम्रो माग त्यो हो। र अब यो हजुरले गर्नुहुन्छ भन्ने।